मेरो चाहिँ स्वास्नीकै पिरले कुन दिन मर्छु होला म त, स्वास्नीकै पिरले मर्छु होला। त्यही भक्कानिएर रुनु पर्यो भनेर बाटोतिर र एकान्तमा गएर बस्नु पर्यो भनेर जाँदै थिएँ, तपाईँसँग भेट भयो।
होइन खड्काजी, तपाईँले त गीत पनि गाउनु भएको छ अरे, बरु गीत चाहिँ सुनौँ न।
गीतको कुरो त के छ भन्दाखेरि यो एसियाकै दोस्रो कि तेस्रोमा पर्छ अरे म। यस्तो राम्रो गीत, यस्तो राम्रो गाउँछु कि, यस्तो राम्रो गाउँछु कि संसारकै सबैभन्दा खतरा गीत गाउने मान्छेलाई त मैले सिकाएको। अनि मैले गाएको त फेरि धामी गीत पनि चर्चितै छ। धामी गीत चाहिँ फेरि एक शब्दै हो। म त संसारकै सबैभन्दा खतरा गीत गाउने मान्छे हेर्नुहोस्। धामी गीत त बाटुली केही हो कि खतरै।
खड्काजी, तपाईँको त त्यो गाई चटारिन्छ भन्ने एउटा गीत छ अरे, लु त्यो गीत चाहिँ सुनौँ न बरु।
गाई चटारिन्छ भन्ने त मैले बुढीकै पिरले लेखेको। लबी आयो, लबी आएपछि लु खड्काजी अब उमेर थिपियो, यसरी गनाएर नबस्नु तपाईँ, अब अहिले चाहिँ बिहा गर्नुपर्छ हेर्नु भनेर लबीले भन्यो।